भिरमा तपाईँ एउटा हाँगामा मात्रै अड्डिरहनु भएको छ। तपाईँको एल्कोहल भनेको त्यो हो तपाईँको मनभित्र, तपाईँको सोचाइभित्र। यो जिन्दगी जुन भिर जस्तो भयो, तपाईँको जिन्दगीभरि समस्या भयो, जे जे पनि प्रब्लम तपाईँलाई लाइफमा भइरहेछ नि, तपाईँसँग केही पनि कनेक्सन नभएको कारणले गर्दाखेरि त्यही एल्कोहल मात्रै हो तपाईँको सहारा के। समस्या पर्दा के चाहिन्छ हामीलाई? दारू चाहिन्छ। टेन्सन भयो भने दारू चाहिन्छ, चाहिँदैन? टेन्सन भयो, गर्लफ्रेन्डले धोका दियो, बिजनेस डुब्यो, जे जे पनि समस्या आउँछ, त्यो बेलामा हामीलाई के चाहिन्छ? दारू चाहिन्छ, हामीलाई नसा चाहिन्छ, हामीलाई ट्रिप चाहिन्छ नि, होइन र? हरेक पल्ट समस्या आए पछाडि तपाईँलाई दारू चाहिन्छ नि। अनि बाहिरबाट हेर्दाखेरि जङ्गी जस्तो देखिन्छ हामीहरू, अनि हुन्छ नि गाँजा खाँदाखेरि हामीले आँखा रातो रातो भएको हुन्छ, अनि अरू मान्छेहरू देखेर हामीलाई देखेर डराउँछ नि उनीहरू, हाम्रो आँखा रातो देखेर। तर रियल कुरा त के हो भने हामीलाई यस्तो साइको परिरहेछ गाँजाले चार्ज हानेर कि बाटो काट्न साइको परिरहेछ, होइन र? हामीलाई यस्तो ट्रिप हान्दा छ कि बाटो काट्न डर लागिरहेछ धेरै गाँजाले लागेर। तर बाहिरबाट हेर्दाखेरि त उनीहरू त डराउँछन् नि। भनेको जस्तै गरी बाहिरबाट हेर्दाखेरि तपाईँ बलियो, तपाईँ दादा, तपाईँ हिरो, तर मनभित्र कुरा गऱ्यो भने एकदमै डराएको बच्चा, मेरो विचारमा एकदमै डराएको बच्चा, यस्तो बच्चा कि उसँग त्यो उसको नसा बाहेक अरू केही पनि सहारै छैन, त्यो बाहेक अरू केही पनि ढालै छैन जिन्दगीलाई फेस गर्नको लागि। त्यस कारणले जो जो मान्छेले त्यो नसा प्रयोग नगर भनेर भन्छ, रिस उठ्छ नि, रिस उठ्छ नि। किनभने भोलि टेन्सन आउँदा के गर्ने त? अब अहिलेको अहिले मलाई बोर लागिरहेछ, अब के गर्ने त? नखाइकन त तपाईँको जीवनमा आनन्द भन्ने छ र? एडिक्सन हुने भनेको के हो? एडिक्टेड हुने भनेको के हो? जिन्दगीमा एकदम सिम्पल फर्मुला, खान पायो भने खुसी, खान पाएन भने गाह्रो, यति होइन? योभन्दा अरू के हो? खान पाछ कि छैन? पाछ, गुड, खुसी छ, त्यसो भए ऊ गुडमा छ, ऊ चिलमा छ। यदि खान पाछ छैन भने ऊ दुखी छ, यति सिम्पल। किनभने जिन्दगी प्लेन भयो, जिन्दगीलाई अलिकति रमाइलो गरौँ भनेर तपाईँले जुन कुरो प्रयोग गर्नुभयो, थाहै नपाइकन तपाईँले आफ्नो लाइफको सबै इम्पोर्टेन्ट रिलेसनसिप, सबै शान्ति, सबै आनन्द त्यो चिजलाई दिइसक्नु भएको छ भन्ने कुराको रियलाइजेसन नै भएन कहिले पनि। त्यस कारणले अहिले खान पायो भने मात्रै खुसी हुन सक्छ नि त हामी, खान नपाइकन कसरी खुसी हुने भनेको? कतिपल्ट मैले छोड्ने ट्राई गर्दाखेरि म मनमा कस्तो खाले सोच्थेँ भने, ठिक छ म छोड्न चाहन्छु, म छोडिदिन्छु होइन, तर एक महिना छोड्न सकिन्छ, एक दिन मैले यदि छोड्न सक्छु भने, एक दिन यदि कसैले छोड्न सक्छ भने उसले जिन्दगीभरि छोड्न सक्छ नि, होइन र? एक दिन छोड्न सक्छ भने उसले जिन्दगीभरि छोड्न सक्छ नि। तर मनमा सोच्दाखेरि चाहिँ एक हप्ता छोड्न पनि पोसिबल छ, एक महिना छोड्न पनि पोसिबल छ, एकै वर्ष छोडिदिएँ अरे मैले, त्यो पनि सम्भव छ के। तर जिन्दगीभरि छोडिदिएँ भने त मेरो जिन्दगी यस्तो प्लेन हुन्छ कि त्यसमा आनन्दै हुँदैन त यार। दसैँ आयो रे, अनि नखानु अब, नखानु अब, दसैँ आयो, कुनै कुराको टेन्सन भयो, फ्यामिलीमा कसैको मृत्यु भयो, जिन्दगी हो भाइ, हुन्छ त्यस्तो पनि। फ्यामिलीमा कसैको मृत्यु भयो, एकदमै टेन्सन भयो, अब नखानु। भनेपछि एभ्रिथिङमा म त्यो चिजमा डिपेन्डेन्ट छु नि, एभ्रिथिङमा हामी त्यो चिजमा डिपेन्डेन्ट छौँ नि त। यो कुरा अनुभव गर्नु भएको छ कि छैन तपाईँले? यस कारणले जबसम्म यो नसासँगको जुन हाम्रो कनेक्सन छ, यो नसासँगको हाम्रो इनोसेन्स एकदमै टक्सिक रिलेसनसिप छ। यो रिलेसनसिपलाई तपाईँले पोजिटिभ रिलेसनसिप जबसम्म तपाईँले भेटाउनुहुन्न तबसम्म तपाईँले छोड्न सक्नुहुन्न के, इम्पोसिबल कुरा हो कि त्यो। किनभने मान्छे सोसल बिइङ्स हो भने त त्यत्तिकै भनेको होइन के, बुझ्नुभएछ नि? मान्छे सामाजिक प्राणी हो भने त्यसै भनेको होइन। एउटा ऋषि, एउटा बाबा गएर जङ्गलमा बस्दाखेरि हेर्दाखेरि टोटल्ली एक्लो देखिन्छ नि, होइन र? तर उसको पर्सेप्सन कस्तो छ भने यो रुखमा, यो बाँदरमा, यो एभ्रिथिङमा चाहिँ के छ भने ब्रह्मको वास छ, त्यस कारणले म जहाँ गए पनि ब्रह्म मसँग हुनुहुन्छ भन्ने खाले उसको सोचाइ छ नि। भनेपछि मनमा त ऊ एक्लै बसेर पनि ऊ एक्लो छैन नि, होइन र? किनभने उसको सोचाइ त्यस्तो खाले छ नि त, म जहाँ गए पनि मेरो ईश्वर मसँग हुनुहुन्छ भन्ने उसको सोचाइ छ नि त। त्यस कारणले ऊ जङ्गलमा बसेर पनि एक्लो छैन। अनि तपाईँ यतिजनाको बिचमा बसेर पनि तपाईँ एक्लो हो नि, एक्लो हो नि। फ्यामिलीमा सबै आफन्तहरू आउँछन्, सबैजना गफ गर्छन्, तपाईँ पनि हाँसेको जस्तो हि हि हा हा गरिदिनुहुन्छ के बाहिरबाट के, तर मनमा तपाईँ लास्टै एक्लो, डिस्कनेक्टेड हो नि।
हो नि। त्यस कारणले न कतिखेर त्यहाँबाट फुस्क्यौँ र फेरि पनि स्वाट तानौँ भने त्यसपछि बल्ल के हुन्छ, अब ठिक भयो, अब ठिक भयो। बिग्रेको चाहिँ के छ त ठिक हुनलाई?